नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काँडाघारीमा रहेको भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल, यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँका सह–सचिव, यसैगरी नेसनल प्याब्सन कागेश्वरी नगरपालिकाका अध्यक्ष र यसैगरी कागेश्वरी नगरपालिकाका शिक्षा समिति सदस्य समेत रहनुभएको छ अमृत खड्का सरसँगको कुराकानीलाई आज विशेष संवादलाई जोड्ने प्रयास हाम्रो रहन्छ र विशेष गरी भिमेश्वर एकाडेमी केन्द्रित कुराकानी, समसामयिक शिक्षा, औपचारिक अनौपचारिक कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। सो अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमृत सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ, ठिकै छु।
आराम सर, के कुरामा यतिखेर ठ्याक्कै केन्द्रित हुनुहुन्छ?
यतिखेर त अब शिक्षालयको व्यवस्थापन नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, यसलाई चाहिँ थप ऊर्जाका साथ अगाडि बढाउनको निम्ति केही खालको विशेष तयारीको कुराहरूमा अगाडि बढिरहेको छु।
यी कुरालाई जोड दिइरहनु भएको छ।
हजुर, अब विशेष गरी नयाँ शैक्षिक सत्र हाम्रो लागि एउटा असार हो, होइन? असारमा केही लगाउने रोप्ने र मङ्सिरमा उठाउने भने जस्तै यो चैत वैशाखको महिना चाहिँ निजी विद्यालय सञ्चालकहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण समय हो। यसमा भावी योजनाहरू बनाउने, एक वर्ष कार्यक्रमहरू तय गर्ने, जसले गर्दाखेरि चाहिँ समग्र अभिभावक विद्यार्थी सँगसँगै समाजको लागि केही खालको नयाँ कार्यक्रम पनि बनाउनु पर्ने हुँदा त्यही कुरामा बढी अहिले अलि लागिरहेको छ।
अब एउटा स्कुलको नेतृत्व दिइरहँदाखेरि यतिखेरको ठ्याक्कै सेड्युल चाहिँ कस्तो हुन्छ सर? विशेष गरी बिहानदेखि बेलुकासम्मको सेड्युल हेर्दा नर्मल्ली एउटा प्रिन्सिपलको भूमिका के के रहन्छ?
अब सेड्युललाई नै मात्र हेर्ने हो भने त करिब करिब अहिले आफ्नो व्यक्तिगत जीवन यानि कि पारिवारिक जीवनलाई अत्यन्तै माइनर टाइम हुन्छ। मेजोरिटी टाइम भनेको चाहिँ स्कुलकै यही विशेष तयारीको सँगसँगै अभिभावकहरूकोसँग एक वर्षसम्म भइरहेका गतिविधिहरूसँग केही साक्षात्कार गर्ने, सँगसँगै बच्चाहरूको आगामी कार्यक्रमको निम्ति केही तयारी प्लानिङहरू गर्नुपर्ने र साथसाथै अहिलेसम्म हामीले सञ्चालन गर्दै गर्दाखेरि समाजमा विद्यालयले अथवा हामी शिक्षासँग सम्बन्धित व्यक्तिहरूले के खालका गतिविधिहरू सञ्चालन गर्न सक्यौँ र आगामी दिनमा के कामहरू गर्न सक्छौँ भन्ने खालको समीक्षात्मक कार्यक्रम गर्ने कुरामा नै बढी अहिलेको समय चाहिँ गइरहेको हुन्छ।
अब शिक्षा क्षेत्रमा लाग्नुभएको चाहिँ कति भएछ सर?
शिक्षा क्षेत्रमा लागेको त अहिले मैले वर्षमै हिसाब गर्दा 22 वर्ष, 2052देखि म निरन्तर रूपमै शिक्षा क्षेत्रमै कार्यरत छु। कतिपय समय मैले केही समय चाहिँ एज अरू विद्यालयहरूमा आफ्नो अनुभव बटुल्ने काम गरेँ भने धेरै समय चाहिँ प्रशासनिक ढङ्गले योजनाबद्ध ढङ्गले नै यो संस्था चलाउने जिम्मेवारीको रूपमा अगाडि बढिरहेको छु।
अब शिक्षा क्षेत्रमा लागिरहँदा, क्रियाशील भइरहँदाखेरि यसभित्रको सन्तुष्ट पाटो केही हुन सक्ला सर? अब के कुराले चाहिँ विशेष गरी यो शिक्षा क्षेत्रमा रहन एउटा ऊर्जा मिलिरहेको छ, के भन्नुहुन्छ?
यो चाहिँ नितान्त रूपमा शिक्षाको लागि चाहिँ हामीले जति पनि संस्थागत विद्यालय सञ्चालकहरूले मनन गर्नुपर्ने कुरा एउटा आत्मसन्तुष्टि। कतिपयले हामीलाई यो व्यावसायिक रूपले व्यवसाय गरे, धेरै खालका चाहिँ लगानी गरेर यसमा नाफामूलक कामहरू गरे भन्ने खालको आरोप पनि लाग्ने गर्छ। तर अचानकको पिर चाहिँ खुकुरीले नबुझे जस्तै जसरी निजी विद्यालय सञ्चालकहरूलाई जुन खालको समस्या हामी गुज्रिरहेका छौँ त्यो कुरा सबै आम रूपमा सबैलाई सर्वसाधारणलाई थाहा हुँदैन। तथापि पनि एउटा सामाजिक सेवाका सँगसँगै व्यापारका कुराहरू अवश्य नै हो, किनभने कोही कसैले पनि जोगी हुनको निम्ति यो काम गर्दैन। त्यस कारण यो सामाजिक सेवा हो। सामाजिक सेवाबाट धेरै खालका प्रतिफलहरू, धेरैका एकदमै धेरैकै सुझावहरू, धेरैका सल्लाहहरू, उहाँले दिने सहानुभूति, उहाँहरूको प्रोत्साहन र प्रेरणाले एउटा आत्मसन्तुष्टिको काम पनि हो शिक्षासँग सम्बन्धित विषयहरू चाहिँ।
सेवासँगै व्यापार भनौँ न, होइन सर?
त्यो ढङ्गले पनि हामी यसमा उत्प्रेरित छौँ।
अब एउटा स्कुल, निजी तथा आवासीय विद्यालय कुराकानी गरौँ न सर, स्कुल सञ्चालन गर्नको लागि सहज, गाह्रो, अप्ठ्यारो यसभित्र के देख्नुहुन्छ सर?
अनि यसलाई चाहिँ सजिलो र अप्ठ्यारो भन्ने कुरा विशेष गरी एउटा व्यवस्थापकीय पाटोहरू हुन्। निजी विद्यालय सञ्चालनको निम्ति त्यहाँ सँगसँगै कतिपय लगानीका कुराहरू आउने गर्छन्, सामाजिक परिवेश, राजनीतिक सन्दर्भ अनि त्यो क्षेत्रमा कुन क्षेत्रमा हामीले विद्यालय सञ्चालन गर्दैछौँ त्यो क्षेत्रका विशेष खालको परिस्थितिहरूलाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यहाँनिर कतिपय मनस्थिति के हुन्छ भने हामीले लगानी गरेका छौँ, लगानी गरिसकेपछि सबै चिज प्राप्त हुन्छ भनिन्छ। वास्तवमा निजी विद्यालय सञ्चालनको निम्ति लगानीले मात्रै सबै चिज हुन सम्भव छैन। लगानीको साथसाथै एकाडेमीको प्लान र एक खालको भिजन, एउटा प्रोजेक्ट प्रक्षेपण गर्न सक्ने खालको स्किल म्यान पावर त्यहाँ जरुरी छ। त्यो ढङ्गले चाहिँ मेरो आफ्नो तर्फबाट भन्दाखेरि निजी विद्यालय सञ्चालन अधिकतम साथीहरू चाहिँ स्किलफुल म्यान पावरले नै विद्यालय सञ्चालन गर्नुभएको छ, जसले गर्दा आजसम्म टिक्नु भएको छ। नभए निकै चुनौतीहरूको हामीले फेस गरेको अवस्था छ।
अब यति बेला शिक्षाको सम्पूर्ण प्रावधानहरू स्थानीय तहलाई दिइएको छ भन्ने कुराहरू आइरहँदाखेरि र दिएको त्यो परिप्रेक्ष्यलाई हेर्दाखेरि अब नेसनल प्याब्सन काठमाडौँको तर्फबाट कागेश्वरी नगरपालिकाको यहाँ अध्यक्ष पनि हुनुहुन्छ। र विशेष गरी यहाँहरूको भूमिका के रहेको छ यतिखेर? अब स्थानीय तह देशको एउटा संरचना चेन्ज भइरहँदाखेरि यतिखेरको भूमिकालाई चाहिँ यहाँले कसरी मनन गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ यहाँ?
अब नेपाल अधिराज्यभर नै अहिले एनप्याब्सन कागेश्वरी नगर कमिटी भनेपछि पहिलो नगर कमिटी हो, जसको मेरो आफ्नो अगुवाईमा नेतृत्वमा अघि बढिरहेको छ। अहिले हामी 11 सदस्यीय कार्य समितिबाटै सङ्गठन अगाडि विस्तार गर्दैछौँ भने विभिन्न साथीहरू चाहिँ हाम्रो कार्यक्रमलाई हाम्रो प्रस्तुतिहरूबाट उहाँहरू एकदम प्रफुल्ल हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, जसको कारणले उहाँ हामीसँग आबद्ध हुँदै हुनुहुन्छ उहाँहरू पनि। र अहिले त्यहाँनिर हामी जानुको मकसद चाहिँ के हो भनेदेखि कागेश्वरी मनोहरा नगरपालिकाभित्रका शिक्षाका जति पनि गतिविधिहरू छन्, चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस्, यसका दूरी घटाउने भनेको शिक्षा सबैलाई समान हुनुपर्छ भन्ने ढङ्गले यसको व्यवस्थापन गर्ने एउटा पाटोमा हामी गतिशील छौँ भने सँगसँगै संस्थागत विद्यालयलाई अझ व्यवस्थित गर्ने, अझ संस्थागत बनाउने, अझ वैज्ञानिक बनाउने, जसले गर्दाखेरि अहिले जुन रूपमा पब्लिकले अथवा नेपाल सरकारले अथवा राजनीतिक दलले कुनै पनि सेक्टरले निजी विद्यालयप्रति हेर्ने दृष्टिकोण अलिअलि त्यति राम्रो छैन, होइन, उहाँहरूले त्यो सकारात्मक ढङ्गले हेर्नुहुन्न। त्यो कुरालाई, त्यो खारललाई पूर्णको निम्ति चाहिँ हाम्रो अधिकतम प्रयत्न त्यो नगरलाई चाहिँ सामुदायिक र संस्थागत विद्यालयको धार अथवा शिक्षा सबैमा समान हुनुपर्छ भन्ने ढङ्गको कामबाट हामी अगाडि बढिरहेछौँ। त्यसका निम्ति चाहिँ शिक्षा नियमावलीका ड्राफ्ट बनाउनेदेखि लिएर त्यसका विभिन्न समिति उपसमितिहरू बनाउने कामहरू हामी अघि बढिरहेछौँ भने त्यसका केही पाटोहरू म आफै पनि बसेर काम गर्ने अगाडि तयारीमा लागिरहेको छु।
अबको शिक्षाको बाटो पाटो र के गर्दाखेरि चाहिँ अब समय सापेक्ष साइन्स एन्ड टेक्नोलोजीका कुराहरू उठिरहँदाखेरि अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ सर?
शिक्षा यहाँले अत्यन्त राम्रो क्वेसन गर्नुभयो। शिक्षा चाहिँ अहिले हामीले जतिखेर म आफूले एसएलसी दिइरहँदा अथवा मेरो लेभलमा मेरो एजमा स्कुलिङ भइरहेको थियो त्यतिखेरको युग समय र अहिलेको समय नितान्त फरक छ। डिमान्ड अफ टाइम, समयको माग अनुसार हामीले व्यवस्थापन गर्न सकेनौँ भने, शिक्षालाई त्यही ढङ्गले एडभान्स अपडेट गर्न सकेनौँ भनेदेखि जे कुराहरू हामीले खोजेको अथवा समाजले जे कुरा माग गरिरहेको छ, राष्ट्रले जे कुरा खोजिरहेको छ र अभिभावकले जे सोचिरहनु भएको छ त्यो कुरा हामी दिन सक्दैनौँ। त्यस निम्ति अहिलेको दुनियाँ भनेको नितान्तै टेक्नोलोजीसँग अभ्यस्त दुनियाँ हो। एउटा व्यक्ति नेपालका कुनै पनि स्टुडेन्टले अमेरिका, युरोपियन कुनै पनि मुलुकका कुराहरूलाई चाहिँ एउटा प्रत्यक्ष ढङ्गले टेक्नोलोजी मार्फत अध्ययन गर्ने वातावरण पनि सिर्जना हुनसक्छ। त्यो भनेको हाम्रो जमानाको जस्तो जस्ट घोकन्ते लर्निङ, रोट लर्निङबाट सम्भव छैन। त्यसका निम्ति चाहिँ धेरै कुराहरूको प्रयोगात्मक शिक्षाको कुराहरू आउनुपर्छ, व्यवहारिक कुराहरू आउनुपर्छ। जुन कुरा शिक्षामा पढ्छौँ त्यो कुरालाई जस्ता जस्तै व्यवहारमा उतार्न सक्नु पर्यो। त्यस कारण हाम्रो इन्फोर्स कहाँनिर हुनुपर्छ भने प्र्याक्टिकल एजुकेसन चाहिँ सँगसँगै इम्प्लिमेन्टेसनको निम्ति विभिन्न प्रोजेक्टहरूसँग सम्बन्धित रहेर टेक्नोलोजीको विभिन्न पार्टहरूलाई प्रयोग गरेर सँगै रिसर्च बेसमा र प्रोजेक्ट वर्कसँग रिलेटेड भएर काम गऱ्यौँ भने पहिलाको र अहिलेको पक्कै पनि फरक हुन्छ। र विशेष गरी अहिलेको हाम्रो जोड भनेकै त्यही व्यवहारिक शिक्षा र समय सान्दर्भिक शिक्षासँग नै सम्बन्धित रहन्छ।
अब स्कुल केन्द्रित कुराकानी गरौँ सर। अब भिमेश्वर एकाडेमीको यहाँले नेतृत्व दिइरहनु भएको छ, एउटा फाउन्डर प्रिन्सिपलको कुर्सीमा यहाँ हुनुहुन्छ। अब नयाँ सेसन पनि लगभग सुरु हुँदैछ र त्यतातिर यहाँहरू केन्द्रित भइरहेको परिप्रेक्ष्यमा अब भिमेश्वर एकाडेमी कस्तो स्कुल, धेरैको लागि एउटा क्युरियोसिटी रहन सक्ला र कस्ता विद्यार्थीहरूलाई समेट्छ र आफ्ना गतिविधि विशेष गरी के कुरामा चिनारी रहला भन्ने खालको कुराहरू रहला। अब यो मानेमा के भन्नुहुन्छ सर?
अब भिमेश्वर एकाडेमी यसको स्थापनादेखिकै कुराहरू म थोरै जोड्न चाहन्छु। 2062 साल फागुन 21 गते यसलाई विधिवत हामीले संस्थामा नेपाल सरकारले कम्पनी कानुन अनुसार हामीले यसलाई विधिवत दर्ता गऱ्यौँ र यसले आफ्नो कार्यक्षेत्रको रूपमा चाहिँ गतिशील ढङ्गले 2063देखि आफूलाई त्यो सेक्टरमा एकाडेमिक सेक्सनमा औपचारिक रूपले आफ्नो कामलाई अगाडि बढाउन सफल भएको छ।
औपचारिक रूपमा।
र त्यति बेलाको सुरुको समयमा त्यो एरियामा विद्यालयहरू अत्यन्त कम, जसले गर्दाखेरि प्रतिस्पर्धात्मक ढङ्गले राम्रो खालको शिक्षाहरू प्रदान गर्नको निम्ति पनि त्यति धेरै यो योजनाहरू, त्यति धेरै व्यवस्थापनहरू नभएको सन्दर्भमा रहेको थियो त्यहाँनिर। त्यसलाई मैले त्यही कुरालाई फिल्ड स्टडी गर्दाखेरि हामीले त्यो क्षेत्रमा एउटा पक्कै पनि नयाँ सोच, नयाँ उमङ्गका साथ हामी एकाडेमिक साथीहरू नयाँ सोचका साथ विशुद्ध व्यापार गर्नुभन्दा पनि सामाजिक सेवाको भावले हामीले त्यहाँनिर प्रवेश गऱ्यौँ। त्यसले एक खालको चिनारी चाहिँ न्यूनतम शुल्कमा, सामान्य शुल्कमा सबै क्षेत्रका अभिभावकहरूले, सबै क्षेत्रका विद्यार्थीहरूले, भाइ बहिनीहरूले चाहिँ अध्ययन गर्न पाउने एउटा शिक्षालयको रूपमा हामीले त्यसलाई स्थापना गऱ्यौँ। र त्यसमा साथसाथै हाम्रो के पनि जोड थियो भने मासिक शुल्क जे लिइन्छ त्यही शुल्कमा अन्य अतिरिक्त शुल्कहरूका सबै कामहरू हामीले गर्थ्यौँ, अतिरिक्त फेसिलिटीहरू हामीले दिने गर्थ्यौँ। त्यो रूपले पनि अहिले आजको दिनसम्म आउँदाखेरि भिमेश्वर एकाडेमी न्यूनतम शुल्कमा बजारले खोजे जस्तो, समाजले मागे जस्तो प्रयोगात्मक र गुणस्तरीय शिक्षाको निम्ति अगाडि बढेको एउटा अत्यन्तै सुनौलो प्लेटफर्म हो भन्ने ढङ्गले समाजले बुझ्छ र त्यसैको उद्देश्य अथवा त्यसैको चाहिँ काम कारबाही अगाडि गर्दाखेरि आज यो विद्यालय काठमाडौँ उपत्यकामा एउटा नमुना विद्यालयको रूपमा स्थापित हुन सकेको छ।
अब एउटा विद्यार्थी भिमेश्वर एकाडेमीमा आफ्नो अध्यापनलाई अगाडि बढाउन आइरहँदाखेरि त्यो विद्यार्थीले के पाइरहेको हुन्छ सर?
उसले चाहिँ नितान्त टेक्स्ट बुक ओरिएन्टेड होमवर्क र क्लासवर्क मात्रै त्यहाँ पाउँदैन, त्यो नियमित प्रक्रिया हो। हामीले शिक्षालाई पनि विभिन्न चरणमा बाँडेका छौँ। एउटा अतिरिक्त समय, एउटा निश्चित एकाडेमिक समय, अर्को प्लानिङको समय, अर्को रिसर्चको समय। विशेष गरी हाम्रो विद्यालयले भिमेश्वर एकाडेमीले यो चारवटा फेजहरूमा विद्यार्थीको समयलाई प्लानिङ गरिदिन्छ, जसले एउटा 10 to 4 भित्र, 10 to 3 भित्र चाहिँ उसले एकाडेमिक प्लानका कामहरू गर्छ, त्यसका एडिसनल समयमा प्रोजेक्ट वर्क बेसिस कामहरू गर्छ र त्यसका लेभल वाइज रूपमा चाहिँ त्यसका प्रयोगात्मक कामहरू जस्तो विज्ञानसँग सम्बन्धित भए, गणितसँग सम्बन्धित भए, सामाजिक क्षेत्रका सोसियल वर्कसँग रिलेटेड सोसियल प्रोजेक्ट वर्क कामहरू भए, सँगसँगै सङ्गीतका कुराहरू भए, अतिरिक्त कुराहरू, नृत्यका कुराहरू, अब खेलदेखि लिएर सबै कुराहरू चाहिँ हामीले एउटा प्लानिङको स्तरमा योजनाबद्ध ढङ्गले अरू विद्यालयले दिने र गर्ने भन्दा फरक शैलीमा जुन कुराहरू फ्लेभर फरक छ। अहिले सबैले हेर्ने चाहिँ के हो भने जसले पनि विद्यालयमा लाने, क्लासमा होमवर्क दिने, पढाउने, फेरि होमवर्क दिने, फर्काउने, यो खालको प्रक्रिया मात्रै बुझ्नु भएको छ भने भिमेश्वर एकाडेमी योभन्दा फरक छ। योभन्दा एक स्टेप माथि उठेर विद्यार्थीको आन्तरिक, बाह्य, सामाजिक, शैक्षिक, मनोविज्ञान सबै कुरालाई अध्ययन गरिसकेपछि मात्रै उसले कुन लेभलको शिक्षा प्राप्त गर्न सक्छ भन्ने कुरालाई डिफाइन गरेर क्लासिफिकेसन गरिसकेपछि मात्रै उसलाई त्यही लेभलको कामहरूमा हामीले जब दिन्छौँ। जब डिस्क्रिप्सन भइसकेपछि उसले जुन जुन कुराहरू आफूले प्राप्त गरेको छ त्यो कुराहरू सजिलोसँग चाहिँ पस्किन सक्ने भएको कारणले गर्दा पनि फरक भेराइटीबाट, फरक प्लेटफर्म र धरातलबाट चाहिँ हाम्रो प्रोजेक्ट सञ्चालन भएको हुनाले अहिले हाम्रो नानी बाबुहरूले भिमेश्वर एकाडेमी भन्ने कुरालाई रोज्न अत्यन्तै सहज बनेको छ।
अब यतिखेरको परिप्रेक्ष्य विद्यार्थी तथा अभिभावकको ध्यानाकर्षण यो नयाँ सेसनमा अब कुन स्कुल पढ्ने पढाउने भन्ने विषयमा पनि उहाँहरू बढी केन्द्रित भइरहेको यो समयमा अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा केन्द्रित रहिरहँदाखेरि यतिखेर उहाँहरूले विशेष गरी स्कुल छनौट गर्दा चाहिँ विशेष गरी के कुरालाई ख्याल गरिनुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ सर?
अब विद्यालय छनौट गर्दा म उहाँहरूलाई के अनुरोध गर्छु भने सस्तो मात्रै होइन, न्यूनतम शुल्कमा मात्रै होइन, उहाँले बुझाएको शुल्कको सुविधा के के लिनुहुन्छ अथवा उहाँको नानी बाबुहरू विद्यालय प्रवेश गरिसकेपछि 10 साल बसिरहँदा एक शैक्षिक सत्र पुरा गरिसकेपछि उहाँको बालबच्चाले, छोराछोरीले त्यो विद्यालयबाट के प्राप्त गर्ने हो, त्यो ढङ्गको विचारहरू, त्यो ढङ्गको गतिविधिहरू त्यो विद्यालयमा छ कि छैन, मैले लगानी गरिसकेपछि त्यसको प्रतिफल के पाउँछु भन्ने कुराको चाहिँ पहिचान, त्यसको अध्ययन अथवा त्यसको लेखाजोखा चाहिँ अभिभावकहरूले गर्नु जरुरी छ। त्यो कुराको निम्ति भिमेश्वर एकाडेमी एकदम ओपन छ। हामी कुनै पनि शुल्कको कुराहरूदेखि लिएर कुनै पनि हाम्रा योजनाहरू समस्त प्यारेन्ट्सहरूलाई खुल्ला रूपले देखाउँछौँ, जसले गर्दा हामीले लिने शुल्क र हामीले दिने सर्भिस सबै कुराहरू एकदम प्रष्ट भइसकेपछि उहाँहरूलाई कुनै दुविधै रहँदैन, होइन? शुल्क कति लिने, त्यसले के के सुविधाहरू प्राप्त गर्ने भन्ने ढङ्गले हामीले अगाडि नै त्यो कुराहरू उहाँहरूलाई भर्ना गर्ने बेलामा, होइन, एडमिसनको तयारीमा हामीले सबै कुराहरू भनिसकेपछि उहाँहरू प्रष्ट हुनुहुन्छ, जसको कारणले गर्दा त्यही शुल्कमा जति उहाँले अरू विद्यालयमा लगानी गर्नुहुन्थ्यो त्योभन्दा न्यूनतम शुल्कमा पनि त्योभन्दा फरक सुविधाहरू सर्भिस पाएको कारणले गर्दाखेरि पनि भिमेश्वर एकाडेमीमा यहाँहरूको अभिभावकहरूले जुन खालको माया स्नेह प्रदान गर्नुभएको छ त्यो कुरालाई कन्टिन्युटी गर्दाखेरि थप अब आगामी योजनाहरू अझ हामी एक्सपान्ड गर्दैछौँ। त्यस कारण निर्धक्कपूर्वक उहाँहरू चाहिँ विद्यालय छान्न सक्नुहुन्छ।
अब सर निजी तथा आवासीय विद्यालयहरूको हकहितको लागि भनेर लागेको एउटा संस्था फिजमको पनि उपाध्यक्ष हुनुहुन्छ। अब समग्र पाटोलाई हेर्दाखेरि अबको योजना के छ, फिजमले के गर्दैछ, अब नेसनल प्याब्सनमा पनि यहाँको आबद्धता र सँगै स्कुलको नेतृत्व दिइरहनु भएको छ, समग्र पाटोलाई हेर्दा अबका दिनहरूमा अबको योजनाहरू के के छन् सर?
अब पहिलो कुरा त निजी विद्यालय सञ्चालनहरूको अहिले फोरममा हामी दुईवटा राष्ट्रिय रूपमा हेर्दाखेरि एउटा प्याब्सन एउटा एनप्याब्सन छ। वास्तवमा यो हुनुपर्ने दुईटै सङ्गठनहरूको प्लेटफर्म एउटै हुनुपर्ने हो। दुईटैको उद्देश्य, मर्म, भावना र यसका चाहिँ योजनाहरू एउटै हुन्। तर कहिलेकाहीँ समय सान्दर्भिक ढङ्गले चाहिँ केही केही व्यक्तिहरूको आफ्नो व्यक्तिगत इन्ट्रेस्ट र केही केही आफ्ना चल्ने सञ्चालन गर्ने मापदण्डहरू, नियमहरू फरक फरक भएको कारणले गर्दाखेरि अहिले दुईवटा सङ्गठनहरूमा हामी विभाजित छौँ। यतिखेर म आफू चाहिँ नेसनल प्याब्सन काठमाडौँ जिल्लाको पनि नेतृत्व गरिरहँदा एउटा पदाधिकारी हिसाबले बोलिरहँदाखेरि हामीले यो कुराहरू सधैँ एउटा सङ्गठनको मात्रै आइडेन्टिटीमा राख्नुभन्दा पनि सबै विद्यालयहरूलाई एउटै साझा चौतारी बनाउनुपर्छ, जसले गर्दा सबैको समस्याहरू सुन्न सकिन्छ र सबैको सामूहिक समस्याहरू समाधान गर्न सकिन्छ अप्ठ्यारो पर्दाखेरि भन्ने उद्देश्यले हामीले 2062 साल पश्चात फिजम भन्ने एउटा संस्था संस्थागत विद्यालय सञ्चालकहरूको मञ्च, forum of institutional school managers फिजम भनेको हामीले इस्टाब्लिस गऱ्यौँ। 2064 सालमा यसको स्थापना भयो। यस पश्चात हामीले विभिन्न त्योभन्दा अगाडि जति पनि साथीहरूको बिचमा कोअर्डिनेसन नहुने, एउटा विद्यालयका साथीहरू अर्को विद्यालयमा जाँदाखेरि बोलचाल नहुने, होइन, मुन्टो भटारै हिँड्नुपर्ने, कुरा काटिरहने, अर्कोको कुरा चाहिँ गर्दाखेरि आफू माथि पुगिन्छ भन्ने खालको विचारमा लागिरहने साथीहरूलाई होइन, यसो गर्दाखेरि हाम्रो युनाइटेड फोर्स बन्दैन, जसको कारणले गर्दा हाम्रो पेसा, हाम्रो व्यवसाय हामीले घटाउँदैछौँ। यसका निम्ति हामी सबै सङ्गठनको साथीहरू, चाहे प्याब्सन होस् चाहे एनप्याब्सन होस्, सबै निजी विद्यालयका साथीहरू एक ठाउँमा उभिएर सामूहिक प्रयत्न गऱ्यो भने सामूहिक आवाजले जुनसुकै अप्ठ्यारोहरूलाई पनि चिर्न सकिन्छ। एक खालको भ्रातृत्व अथवा विद्यालय विद्यालयबीच सम्बन्धलाई विस्तार गर्न सकिन्छ। सँगसँगै एउटा सञ्चालकले अर्को सञ्चालकलाई परेका कतिपय पिरमारका समस्याहरूको एड्रेस गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो फिजम भन्ने संस्था चाहिँ एउटा साझा चौतारी, साझा प्लेटफर्मको रूपमा स्थापना गऱ्यौँ, जसले आज यो 42-43 जति विद्यालयहरूको सदस्य रहेको साझा संस्था हो। यसभित्र रहँदाखेरि चाहिँ हामी एनप्याप्सनको पनि वकालत गर्दैनौँ, प्याप्सनको पनि वकालत गर्दैनौँ। यो सबैको साझा भएको हुनाले जस्ट फिजम सञ्चालकहरूको मात्रै हक हित र अधिकार, यसले दिने सुविधा, यसका आफ्नो सरकारका विषयहरूमा बढी केन्द्रित भएको कारणले गर्दा यसमा बढी चाहिँ शिक्षा सम्बन्धीकै कुराहरूमा हामी बढी बहस र छलफल गर्छौँ। यसले अहिलेसम्म हामीलाई पोजिटिभ नै रेस्पोन्स दिइरहेको छ र यही कारणले गर्दा हामीसँग आबद्ध हुने साथीहरू दिनानुदिन बढ्दै हुनुहुन्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
एकजना एउटा विद्यालय सञ्चालकको हैसियतबाट, निजी विद्यालय सञ्चालकको हैसियतबाट म के भन्न चाहन्छु भने शिक्षा जीवनको अत्यन्त अपरिहार्य विषयवस्तु हो। शिक्षा बिना अहिलेको दुनियाँमा कोही पनि व्यक्तिहरूले आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्दैन, अस्तव्यस्तता हुनसक्छ। त्यस कारण शिक्षाले मानिसको एउटा संस्कारको जन्म दिन्छ। संस्कार भनेको अनुशासित व्यवस्थित जीवन सुसभ्य बनाउने प्रक्रिया हो। त्यो संस्कारले एउटा संस्कृतिको जन्म दिन्छ र संस्कृतिले समाजलाई रूपान्तरणतर्फ लैजान्छ। त्यस कारण हामीले हाम्रो विद्यालयको तर्फबाट भन्दाखेरि, यानि कि समस्त शिक्षालाई निजी विद्यालय सञ्चालकको तर्फबाट भन्दाखेरि चाहिँ जीवनलाई व्यवस्थित गर्ने एउटा माध्यमको रूपमा हामीले शिक्षालाई प्रयोग गरिरहेका हुन्छौँ। त्यो अन्धकार रूपी व्यक्तिलाई पनि यो माध्यमले शिक्षाले मान्छेलाई एउटा अत्यन्तै हँसिलो, रसिलो र सार्थक जीवन जिउनको निम्ति सपोर्ट गर्छ। त्यसका निम्ति हामीले जति पनि शिक्षा अहिले जति पनि सिकाइ गरिरहेका छौँ त्यो चिज चाहिँ वास्तवमै घोकन्ते शिक्षाको रूपमा नभइकन वास्तविक जीवन उपयोगी शिक्षा हुनुपर्छ भन्ने कुरा म जोड दिन चाहन्छु, जसले गर्दा भोलि त्यो शिक्षा प्राप्त गरिसकेपछि यो दुनियाँमा, मार्केटमा, समाजमा कम्पिटेटर भएर बाहिर निस्कन सकोस्, कुनै पनि प्रतिस्पर्धामा ऊ अगाडि बढ्न सकोस्। त्यस्तो खालको शिक्षा वास्तवमा गुणस्तरीय शिक्षा हो, व्यवहारिक शिक्षा हो, प्रयोगात्मक शिक्षा हो। कुनै पनि काम उसले गरेर देखाउन सक्ने, कुनै पनि ठाउँमा उसले बोलेर देखाउन सक्ने, कुनै पनि ठाउँमा हिँडेर देखाउन सक्ने, यो खालको प्रयोगात्मक शिक्षा जसले गर्दाखेरि चाहिँ अत्यन्तै सभ्य, सुशील र संस्कारयुक्त जीवन सञ्चालन गर्नको निम्ति सबै पक्षबाट सहयोग हुन जरुरी छ। मात्र एउटा विद्यालयको तर्फबाट मात्रै प्रयास गरेर पनि यो सम्भव हुन सक्दैन। मात्रै एउटा चाहिँ विद्यालय प्रशासनको तर्फबाट, मात्रै अभिभावकको तर्फबाट, मात्रै विद्यार्थी सिकारको तर्फबाट हुन, यो तिनटै पक्षहरूको मिलन बिन्दुको रूपमा आउने रिजल्ट आउटपुट नै वास्तविक व्यवहारिक शिक्षा हुन सक्छ। त्यसकारण शिक्षाबाट संस्कार र संस्कारबाट संस्कृति र संस्कृतिबाट समाजलाई नै नेतृत्व गर्न सक्ने, आमूल परिवर्तन दिन सक्ने खालको सबल, योग्य, दक्ष नागरिक उत्पादनको निम्ति सबैजना हातेमालो गरेर अगाडि बढौँ। यसले नै हामी सबैको कल्याण गर्छ भन्ने कुरालाई म विशेष जोड दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। Thank you very much.
Thank you sir. KTM खबर .com विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काराघारीमा रहेको भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँका सह–सचिव, यसै गरी नेसनल प्याब्सन काठमाडौँ कागेश्वरी नगरपालिकाका अध्यक्ष, यसै गरी कागेश्वरी नगरपालिकाका शिक्षा समिति सदस्य, यसै गरी निजी तथा आवासीय विद्यालय हकितका लागि लागिरहेको संस्था फिजमका उपाध्यक्ष समेत रहनु भएको थियो अमृत खड्का सर। र समसामयिक शिक्षा केन्द्रित कुराकानी र सँगै भिमेश्वर एकाडेमी केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर विशेष संवादबाट केटिएम खबर .com टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।